सञ्जय दाजु, सञ्जय दाजु भन्ने।
नकुदाएको कति भयो भन त पहिला?
नमस्ते, मैले दुःख दिएँ है।
होइन, केही छैन नि त्यस्तो।
अम्बो कन्डिसन स्कुटीको यो
हेर्नु न, कस्तो राम्रो छ हो, ठस ठुलो उयो भएको। अन्त स्कुलको झन्
नि खासमा के भन्छ भन्दा डेजा भु भन्छ। डेजा भु भनेको चाहिँ तिमीलाई अलरेडी भइसकेको जस्तो हुन्छ तर तिम्रो फर्स्ट टाइम भएको खासमा।
गुड मर्निङ सबैजनालाई। आज टुगेदर we भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्छु है। अन्त आज चाहिँ म फेरि पनि मैले यहाँ मेरो मनपर्ने जग्गाबाट भिडियो स्टार्ट गरेको छु है। यहाँनिर चाहिँ हो। अन्तखेरि के पो म चाहिँ अहिले बजार जाँदैछु नि त हो। मेरो चाहिँ रिनकबाट फुपूहरू आउनुहुँदैछ कि, त्यसले गर्दाखेरि चाहिँ मलाई सब्जीहरू ल्याइदिन्छु आइज न भन्नुभएको छ नि त। त्यसले गर्दा चाहिँ म चाहिँ स्ट्यान्ड जाँदैछु, रिनक स्ट्यान्ड तपाईँहरूलाई देखाउँदै जान्छु है ल। को चाहिँ यस्तो भिड रहेछ है यहाँ बजारमा, चिसोले हो पुरा चिसो छ कालिम्पोङमा। तपाईँहरूकोतिर कस्तो चिसो छ है? यहाँ चाहिँ पुरा चिसो छ। लु सबै दोकानहरू बन्द छ, बिहान भएर होला नि। यो चाहिँ पुरानो कञ्चन हल है, यस्तो भइसकेको छ अहिले चाहिँ कञ्चन हल यस्तै छ। लु म चाहिँ कञ्चन लाइन आइपुगेँ नि त। अब ऊ यहाँ पर हुन्छ हो आन्टीहरूको गाडी चाहिँ, पर्खिनुपर्छ मैले अब होला त्यस्तै लाग्यो।
A few moments later.
Aunty र अङ्कल चाहिँ आइपुग्नु भयो है, यहाँ गाडी आइपुग्यो है। नमस्ते आन्टी।
नमस्ते, मैले दुःख दिएँ है।
होइन, केही छैन नि त्यस्तो।
बच्चाको मनपर्छ कि पर्दैन नि।
अङ्कल नमस्कार। होइन कहाँ हौ त्यस्तो ल्याइ पनि दिनु अझै त्यस्तो पनि भन्नु त अन्त। लड्नुहुन्छ है, हुन्छ।
बसेँ छिट्टो
घर आइपुग्यो हो। अब म ताला खोल्छु र चाहिँ नि तपाईँहरूलाई देखाउँछु है ल। इस्कुस त क्या दामी छ कि, यस्तो छ है। अब रूपक र बहिनी आव्य अन्त अन्वेषा चाहिँ स्कुल गयो नि त, त्यसले गर्दाखेरि अब म चाहिँ छु घरमा है। खोल्दै गएको हेर्नु नि, यो भित्र चलेर छ है हाम्रो चाहिँ यो बत्ती यहाँनिर दैलो खोलेन नि त। ल आइपुग्यो हो। ल म चाहिँ आइपुगेँ, घर आइपुगेँ म हो। तपाईँहरूलाई इस्कुस देखाउँछु ल, क्या दामी छ इस्कुस। यहाँ हेर्नुहोस् न, यति दामी इस्कुस के टिन टिन भएको इस्कुस छ नि हौ। यहाँ हेर्नु नि, यस्तो दामी कि। अन्त आन्टीहरूको चाहिँ हस्पिटलमा काम थियो नि त, डक्टरसँग भेट्ने है, अन्तखेरि ढिलो हुन्छ भनेर त्यस्तो अलमल गरेन नि त। अन्त इस्कुस देखेर म त नि टिन टिन परेको इस्कुस कि। अन्त अब यसको चाहिँ तपाईँहरूलाई अब मोमो बनाएको देखाउँछु ल, यो इस्कुसकै बनाउँछु हो, हेर्नुहोस् है ल। तपाईँहरूलाई नि साग त देखाउनै भुलेछु हौ, साग पनि ल्याइदिनु भएको छ नि त। हेर्नु न यहाँ यस्तो दामी कि साग पनि हो, हेर्नु न कस्तो राम्रो छ हो, ठस ठस ठुल्ठुलो उयो भएको। अन्त इस्कुस त झन् टिन टिन परेको है। अन्त आन्टीलाई धेरै धेरै धन्यवाद है, त्यत्रो टाढोबाट पनि मलाई सम्झेर सब्जी ल्याइदिनु भयो है। अन्त म आज चाहिँ अस्ति भन्नुहुँदै थियो ल्याइदिन्छु भनेर कि, तर म भ्याउँदिनँ भने नि त, अस्ति त स्कुल जानु थियो नि त। अन्त अहिले त छुट्टी छ है, त्यसले गर्दाखेरि चाहिँ म हुन्छ आउँछु भने नि त।
3 hours later.
मैले चाहिँ फेरि पनि यहीँबाट नै स्टार्ट गरेँ है। अघि बिहान क्या मैले गरेको थिएँ नि है, यहाँ यो जग्गाबाटै गरेको थिएँ होइन। त्यसले गर्दा किन भन्दाखेरि चाहिँ अब बिहान चाहिँ मेरोमा पुरा सौदा थियो नि त हो, अन्त ल्याउनु सकिनँ। अन्त अहिले चाहिँ रूपक आउनुभयो है।
हेलो गाइस, स्कुलबाट भर्खर आएको है म चाहिँ।
अन्त त्यहाँदेखिको चाहिँ अन्त बिहान चाहिँ म चाहिँ हिँडेर आएको नि त, अन्त सकिनँ त्यो सामानहरू डल्लै ल्याउनु हो। अन्त अहिले चाहिँ आएपछि चाहिँ स्कुटीमा जाँदैछ हामी। अन्त बजारमा के के छ नि त थुप्रै सामानहरू, अन्तखेरि त्यसकै लागि गएको है, देखाउँदै जान्छु है ल। आज त ढिलो आउनुभयो नि त रूपक फेरि स्कुलबाट।
आज पुरा काम थियो क्या स्कुलमा, हाम्रो भोलि प्रोग्राम नि त्यो स्कुलमा, त्यसले गर्दाखेरि पुरा काम थियो, आज ढिलो भयो। अब हामी तपाईँलाई देखाउँदै जान्छौँ अगाडि के के हुन्छ है। यसो हल्का फुल्का मोटो भ्लग सम्झिनुहोस् न यसलाई है। यसो बजारको नजारा अब तपाईँहरूलाई देखाइदिउँ बेलुकाको।
यो चाहिँ मेला ग्राउन्डको ओह्रालोमा चाहिँ मलाई डर लाग्छ। हिजो त झन् नि उयो भएको यत्रो आर्मी गाडी क्या त, आर्मी गाडी त उयोबाट नि अब पछाडि गर्नु पनि नसकेको कि ओह्रालो लानु पनि नसकेको हो बेसी त्यो अब कसरी अब टर्निङमा क्या त। आमामा बल्ल बल्ल छिरायो नि हौ।
मेला ग्राउन्डमा के हुन्छ?
मेला ग्राउन्डमा कुनै के प्रोग्राम छ भन्दै थियो आज। खै के छ हौ यहाँ मुनि। आमामा पारि पारि हेर्नु नि डेलोहरू त पुरा चिसो छ है आम्बो। बेलुका निक्लिँदा त चिसो, बिहान पनि चिसो थियो, अहिले बेलुका निक्लिँदा पनि चिसो।
त्यस अघि बिहानको सामान नि बादमा ल्याउँ कि पहिला तलको काम सकिहाल्नु न। रेडी
ल हामी चाहिँ स्ट्यान्ड पस्यो, दार्जिलिङ स्ट्यान्ड खाली ओह्रालोमा मोटो भ्लग हाम्रो।
मोटो भ्लग सम्झिनु छ भ्लग मोटो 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 टाइपको क्या, ठिकैको भ्लग हो यो।
मोटो मोटो पातला पातला।
मोटो मोटो टाइपको पातला पातला टाइपको भ्लग हो, एक्ज्याक्टली मोटो पनि होइन।
यो चाहिँ हाम्रो यो के भन्छ यसलाई गिरी डायरी लाइन है, के अरे
हरिजन रोड हो, हरिजन रोड।
हरिजन रोड।
म्याडम हेरेर क्रस गर्नुहोस् न हौ।
ए ठन्डै लाग्यो है आन्टीलाई।
हाटको दिन चाहिँ है भिड हुन्छ आज त। के आज बिहिबार होइन?
आज मात्रै हो बिहिबारे, आज मम्मीहरू
बिहिबार होइन, बिहिबारे हाट जस्तो हुन्छ कि तिम्रो आफ्टरनुनदेखि त कम्ती हुन्छ मान्छे, टाढा टाढाबाट आउनेहरू चाहिँ हामी पस्किन्छ नि त हो।
हामी चाहिँ अब रेली रोड ओह्रालो जाँदैछ है। पानीले गर्दाखेरि बाटो है जहिले पनि
सुन्दर हुन्छ नि बाटो, चिप्लिन्छ कि भन्ने डर लाग्छ मलाई क्या ओह्रालो नि। हाम्रो एरिया चाहिँ है अब 4 बजी नै झ्याप्पै हुन्छ है। यहाँ त उज्यालै छ त हौ।
हाम्रोतिर त घाम छैन नि त।
पुरै अँध्यारो पनि हुन्छ, कस्तो अँध्यारो। यहाँ त हेर्नु त कस्तो घाम लागेर मजाको भइरहेको छ यति बेला पनि हो। यसलाई झन् देखाइदियो नि क्या त, तारले नै खतम बनाउँछ हाम्रो त। कालिम्पोङ चाहिँ होइन अरे, तारेबुङ अरे हाम्रो यो जग्गा चाहिँ। ए यो गाडी त्यतै साइड लाग्यो रहेछ, हामी पनि यता जाने हो है। अब राइटपट्टि बत्तीको गाडी पनि राइटपट्टि गयो, हामी पनि राइटपट्टि
यता है जाने।
जाने।
अब यहाँ त झन् कस्तो छ बाटो हेर्नु न यी सबै।
अब हल्का अफरोड देखिन्छ यहाँ चाहिँ हल्का।
आम्मामामा म त उत्रिन्छु जस्तो भयो।
किन हुन्छ रोड
अँ रोड त
गाडी आएको आएकै भयो नि त।
कहाँ भन्छ
यो रेली रोड म
के लाग्छ है। अँ
बत्ती बेच्ने गाडी पो रहेछ फेरि यहाँनिर। बत्ती बनाउनु सिक्किमबाट आएको क्या, बत्ती बनाउनु सिक्किमबाट आएको चाहिँ गाइजहरू एकछिन। ए
झलैरहेको है उताबाट यो त म
यो ओह्रालो चाहिँ तिमीलाई थाहा छ?
यो ओह्रालो
यो ओह्रालो थाहा छ? मन्दाजुको अफिस जान्छ, जाने
जाउँ न
एकपल्ट ट्राई गरौँ न है। अफिस त 4 बजी छैन होइन,
लु जाउँ। यो ओह्रालो पनि देखाइदिनु
निक्लिने बेलामा राम्रो त त्यस्तै हो। त्यो बाटो डल्ला क्या डल्ला त भल पर्छ यहाँ उसको
केमा
पर्खाल।
यस्तो। म त तर कहिले गएको छैन यो बाटो, आज नै हो।
म चाहिँ आएको 3-4 खेप
यहीँ ओ यत्रो त खाल्टा, आम्मामा लुप्री पुरै रहेछ खाल्टा त तलैसम्म होला।
अझै राम्रो भयो नि तल बाटो चाहिँ बाटो गाइस।
आम्मा आम्मा त्यसो भए त मैले अस्ति दाजुहरूको आम्मामा अफिस ओपनिङ गरेको त्यो अफिस पनि देखेको क्या।
यहाँ बाटो is good. मजा आएको
आएको
तेल पनि हाल्नु जानुपर्छ
ए हो दाजुहरूको
होइन, यहाँ तल माको अफिस अफिस हो नि त। धारा छ यहाँ, धारा
ए यहाँनिर रहेछ है धारा।
यहाँ यहाँको मान्छेहरूको लाइफलाइन हो धारा।
रहेछ है।
जस्तै उता साइडको बागधारा छ नि, त्यो यो साइडको चाहिँ यो धारा हो। के धारा पनि भन्छ, नाम चाहिँ मलाई थाहा भएन कि।
है
कुनि दाजु चाहिँ छ कि छैन, फोन नगरी आयो हामी।
हुनुहुन्छ होला हौ, तर 4 बजीसम्म हो अफिस। म अघि कति बजीतिर भित्र पसेको हौ, 2 2:30तिर होला हौ।
4 बजीसम्म हुन्छ नि त्यो दाजु, के भने त्यो के भन्छ त्यसलाई, फिङ्गर प्रिन्ट गर्छ नि, के हुन्छ फिङ्गर प्रिन्ट, I कि फिङ्गर कि के हुन्छ नि उनीहरूको त्यो एटेन्डेन्सको लागि क्या।
के भन्छ त्यसलाई,
ऊ दाजु यहाँ पर पर
आइपुग्यो हामी दाजु। अँ हो तल हो त होइन, यो हो। आम्बो राम्रो रहेछ त है यो अधिवेशन दाजु। ए लु यस्तो रहेछ। ए अस्ति खाजा घर भनेर देखाउनु भएको थियो नि, यहाँ रहेछ है।
बाइक पनि छ।
ए यहाँनिर रहेछ। ए अस्ति दाजुको ओपनिङ भएको अफिस। टिट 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 हर्न लगाएको। ल है आज चाहिँ हामी
ऊ दाजुको बाइक त रहेछ नि।
मदन दाजुको बाइक आया। ए अस्ति दाजुले के त, दाजुले ओपनिङ गर्ने दिन देखाउनु हुँदै थियो नि है, यहीँ पो रहेछ त्यही रिजनल रिसर्च स्टेसन।
म फोन गर्छु ल दाजुलाई, फोन गरिहाल्छु ल।
ल फोन गर्ने ल।
यो चाहिँ तपाईँहरूलाई अलिकति मदन दाजुहरूको अफिसको नजारा यस्तो छ है। अन्त यो बिल्डिङ हरियो देख्नुहुँदैछ यतापट्टि, यो चाहिँ अस्ति भर्खर नयाँ ओपनिङ भएको मदन भ्लग्सले, मदन भुजेल भ्लग्समा हाल्नु भएको थियो मदन दाजुले हो। अन्त यो बाटो हेर्नुहोस् कस्तो मेन्टेन गरेर राख्नु भएको छ। अन्त दाजुलाई चाहिँ फोन गरेको कि आउँदैछु भन्नुहुँदैछ, यहीँ पर्खेको। ए दाजु तपाईँ यताबाट आउनुहुँदैछ त? ऊ यहाँबाट आउँदैछ दाजु त। यस यस। अनि तपाईँ भित्रबाट आउँछ भने एक्सपेक्ट गरेको मैले, तपाईँ यहाँबाट आउँदैछ त।
के अरे?
म त भित्रबाट आउँछ होला भने एक्सपेक्ट गरेको त।
ए होइन, के अरे
अरे प्रकाश दाजु हुनुहुँदैछ? यस प्रकाश दाजु।
ऊ माथि अफिस आउँदै थिएँ कि प्रकाश दाजु माथि भेटेँ कि बाइकमा चढ न चढ छिटो, कहाँ जानु अरे चढ न यता म घुमाउनु लान्छु भनेर चाहिँ अफिसमा ल्याएर हाम्रो तल एकदम फिल्ड क्या, त्यसै यसो दाजुलाई देखाएर ल्याएको नि, यसो ल दाजु हेर्नु मजा आउँछ भनेर कि।
अँ अँ ए
अन्त त्यो सँगसँगै चाहिँ दाजुलाई क्या, दाजुले पनि बम बहादुर चलचित्र क्या त अब यो रिलिज हुन आँटेको छ नि, त्यसमा अभिनय गर्नुभएको छ र एक दुईवटा कुरा सोधेँ हौ दाजुलाई क्या।
ए हजुर हजुर हजुर। ए साँच्ची म त सम्झिँदै थिएँ कि तपाईँ त बमबहादुरमा बिजी हुनुहुन्छ होला। रेखासँग कुरा गरेँ, दाजु अफिसमा छ कि छैन फोन गर्नुपर्छ भनेर।
बुहारी पनि आएको?
अँ बुहारी छ त उनीहरू।
ए
अन्त त्यहाँदेखि चाहिँ तर त बमबहादुरमा बिजी हुनुहुँदैन होइन तपाईँ? कति तारिक पो? 19 तारिक है?
कहाँ हो? 19 तारिक यहाँ टाउन हलमा प्रिमियर सो छ नि, बिहिबारको दिन 1 बजी।
कति बजी?
तपाईँको कार्ड मसँग छ है। ल ल ल
मलाई कसले पो एकछिन ए सञ्जय अङ्कलले मलाई फोन गर्नुभएको थियो।
ल किन?
अन्त त्यही टिकटको लागि के कसो भनेर सोध्नु हुँदै थियो कि।
ए फेरि
अब भ्लगै हेर्नुहोस् भनिदिन्छु नि तपाईँ, यहीँ भनिदिनुहोस् न ल, सबै डिटेल्स भनिदिनुहोस् न।
ल ल ल ल ल सञ्जय दाजु, सञ्जय दाजु भने तपाईँको टिकट मेरोमा छ है, मैले राखिदिएको छु ल, रूपकको पनि छ मेरोमा ल।
हुन्छ।
ल त्यसरी चाहिँ अब 19 तारिक चाहिँ सम्पूर्ण है हाम्रो दर्शक महानुभावहरू जति पनि छ है, यहाँ प्रकाश दाजुको नाटकलाई मन पराउने है फ्यानहरू हुनुहुन्छ, सिनेमालाई मन पराउने, जस्तै मैले खेलेको नाटकलाई मन पराइदिनु हुने जति पनि हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु, रिक्वेस्टै हो यो, रिक्वेस्ट गर्न चाहन्छु म, तपाईँहरू चाहिँ 19 तारिकको दिन बिहिबार पर्छ है, अब आइतबार राख्नेवाला थियौँ हामीले, तर कतिवटा गभर्मेन्टको प्रोग्रामहरू रहेछ टाउन हलमा, त्यसले गर्दा हामीले राख्नु सकेनौँ। अनि 19 तारिकको दिन बिहिबारको दिन चाहिँ 1 बजी चाहिँ टाउन हलमा प्रिमियर सो छ। तपाईँहरू जसरी भए पनि आफ्नो समय निकालेर चाहिँ यसो बम बहादुर हेर्न आइदिनुहोस्, किनभने तपाईँहरूलाई म आउनुहोस् पिक्चर राम्रो छ भनेर चाहिँ म कसरी भन्छु भनेदेखिलाई नि दाजु कि के अरे रूपक सुन न, के अरे दार्जिलिङमा प्रिमियर सो भयो नि त अस्ति, अन्त हुँदाखेरि चाहिँ मैले कता कता सुन्दाखेरि मेनुका दिदीले मलाई, मेनुका प्रधान दिदी क्या, हाम्रो सुनको औँठीको डाइरेक्टर दिदी, दिदीले मलाई चाहिँ एक दिन अगाडि होला, भाइ म पिक्चर हेर्नु जाँदैछु भोलि बम बहादुर भनेर चाहिँ मेसेज पठाउनु भएको थियो।
हजुर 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 हजुर
अन्त मैले त्यो मेसेजको आधारमा मैले त्यो प्रिमियर सो भइसकेपछि भोलिपल्ट कि पर्सिपल्ट मैले फोन गरेँ। फोन गर्दाखेरि दिदीले भन्नुभयो, भाइ यति राम्रो बनाएको रहेछ हौ जोन भाइले त पिक्चर त मलाई त कस्तो मन पऱ्यो भनेर भन्नुभयो क्या। अन्त एउटा मैले दिदी एकदम मजाले भन्नुहोस् ल मलाई ल, तपाईँ र म मात्रै छ यो फोनमा हो, कोही पनि छैन होइन। म त हाम्रोहरू चाहिँ कस्तो छ भने पिक्चर हेरेर बाहिर निस्किन्छ नि, अन्त सोध्छ कि कस्तो लाग्यो भन्छ, जस्तै नराम्रो पनि दामी थियो राम्रो लाग्यो भनेर भन्छ नि। मैले दिदीलाई त्यही भनेँ क्या, दिदी त्यस्तो चाहिँ नभन्नुहोस्, तपाईँ र म मात्रै छ, हामी दुईको मात्रै कलाकारको कुरा हो यो, भन्नुहोस् है भन्दा दिदीले भाइ म एकदम कसम हो भाइ कसम दामी छ मैले हेरेँ भनेर चाहिँ भन्नुभएर चाहिँ म दिदीको अनुसारमा है मलाई एकदमै क्या त्यो राम्रो भएको छ भन्ने मलाई पनि लागेको छ। किनभने प्रकाश दाजुले अघि है
मैले पनि हेरेँ नि एक दुईवटा रिपोर्ट।
एक दुईवटा सिन हेर्नुभयो, किनभने हामी सँगै डबिङमा गएको थियौँ नि त, डबिङमा जाँदाखेरि है डबिङमा जुन किसिमको त्यो सिनहरूबाट पनि अलिकति अन्दाजा हुन्छ नि त, थाहा हुन्छ नि त हामीलाई होइन, हामी अब त्यो त्यस्तो भयङ्कर नभए पनि गर्नु त गरिरहेकै छौँ नि त, अन्त त्यो अन्दाज छ क्या। त्यसले गर्दाखेरि यो सिनेमा बम बहादुर चाहिँ एकदमै राम्रो हुन्छ भन्ने आशा छ।
मेरो चाहिँ विशेष है यो बम बहादुरको कुरा गर्दै जाँदाखेरि मेरो त अब बेसी सिन छैन, एउटै सिन छ है, रित्तो
होइन तपाईँको मात्रै होइन, सबै अरूहरूको पनि क्या।
एउटै सिन छ।
मेनुका दिदीले हिजो मलाई भन्नु हुँदै थियो नि त, प्रायः सबैको एक एकवटा सिन जस्तो लाग्यो भाइ म त भन्नु हुँदै थियो क्या।
फेरि अब बेसी सिन भएको जस्तो है, रित्तो भाँडा बेसी बज्छ भनेको जस्तो हुन्छ हो, एउटै सिन छ। तर अब एउटै सिन भए पनि अब एउटा कस्तो भने जोन भाइसँग एउटा जुन चाहिँ उहाँको निर्देशनमा काम गर्ने जुन मौका पाइयो है, एकदमै राम्रो छ उहाँको निर्देशन र अनुभव भयो क्या त्यो जुन चाहिँ यो बम बहादुर गर्दा। र मैले सुटिङ गर्दा त त्यो फिल्मको नाम राखिएको थिएन, नामै थाहा थिएन कि कुन चाहिँ चलचित्र हो थाहा थिएन, र पछिबाट थाहा भयो बम बहादुर। र मैले युट्युबमा रिपोर्टहरू हेर्दा पनि एकदमै राम्रो भएको छ भन्ने अब सुन्दैछु।
राम्रो राम्रो होइन,
मैले पनि सुनेको थिएँ रिभ्यूहरू यो फिल्मको राम्रो हुँदैछ फिल्महरू भनेर।
एकदमै राम्रो छ।
ठिकै छ, तपाईँहरूले सुनिहाल्नु भयो है। अब यो बम बहादुर फिल्म 19 तारिक 1 बजी टाउन हलमा, दया गरेर टिकटको लागि हाम्रो मदन दाजु या त हाम्रो के अरे महेन्द्र दाजु या त मलाई पनि सम्पर्क गर्दा हुन्छ, एभाइलेबल हुन्छ 19 तारिक 1 बजी टाउन हल।
महेन्द्र
दाजुले चिया खुवाउँ भन्दाखेरि नि मलाई नि यस्तै कहिले पहिला पनि भएको थियो भन्ने भयो हौ, के त त्यस्तो खालको के हो त,
के भएको त्यस्तो
के एउटा वर्ड हुन्छ हौ त्यस्तो क्या, के पो भन्छ त्यसलाई?
पहिला सेम त्यही नै हुन्छ नि, बुहारी चिया खाउँ न जाउँ यस्तो भन्नुभयो नि तपाईँले, खोइ यही कुरा पहिला पनि भएको थियो भन्ने क्या मलाई त्यस्तो उयो भयो हौ, यस्तो खालको त्यो कुनि के भन्छ हौ त्यसलाई।
हो र?
र तपाईँहरूले चाल पाइहाल्नु भयो होला है। अब हामी चिया खानु यहाँनिर दाजुको क्यान्टिन यहाँ अफिसको त्यहाँनिर बसिरहेछौँ हो। हामी चाहिँ खासमा चाहिँ यहाँ कसरी आइपुग्यो भन्दाखेरि चाहिँ माथि जाँदै थियो हामी, त्यहाँनिर एउटा काम थियो कि, अन्त त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अहिले मदन दाजुको अफिस यो बाटो हो भन्दाखेरि चाहिँ एकछिन जाउँ न भनेर भन्यो नि त रेखाले पनि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर आइपुगेको हो। अब चिया खाने, यहाँ चिया खाएर चाहिँ त्यहाँदेखि तपाईँ सरै हामी सामान लिएर घर फर्किने। म तपाईँहरूलाई नि यहाँनिरबाट निस्किनु आँटेको छु कि अब मदन दाजुको अफिसबाट। अब एउटा कुरा देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नुहोस् न स्कुटी, आम्बो कन्डिसन स्कुटीको, यो डाङडुङ चोरेको दाजु।
चोरेर ल्याएर चाहिँ यहाँ लुकाएको होला, लुकाएको होइन छोडेको।
आम्बो अस्ति तपाईँले सर्ट्स हाल्नु भएको थियो नि बेच्छु भनेर।
यही हो, यही हो, यही हो।
अम्बो राम्रै थियो रहेछ त है यहाँ।
अस्ति राम्रै थियो नि, अहिले त ब्याट्रीहरू सबै लगिदिएछ नि, हेर न ब्याट्री हर्नहरू सबै लगिदिएछ।
अम्बो
यो पनि माथि राम्रै थियो नि, यस्तो थियो, यो कसले खोलेर।
अम्बो थेत्तेरिका पार्ट्स पार्ट्स निकाल्दैछ। अब टायरहरू पनि जान्छ होला, दामी राम्रै रहेछ टायर पनि हेर्नु नि, यो पनि निकालेर लान्छ नि।
टायर छ त राम्रो छ।
अब तपाईँको यो स्कुटी बेचेर उयो गर्ने सपना अधुरै भयो दाजु तपाईँको।
के त्यही त भनेको म बेच्छु भनेर अस्ति मैले त्यत्रो सर्च हालेर।
अब दाजुले सर्ट्स हाल्नु भएको थियो कि बेच्छु भनेर सकेछ सबै। यो अब निस्केको हामी चाहिँ यहाँबाट हो। अन्त यहाँ माथि मेला लागेको छ अरे कि, तपाईँलाई म आज मेला देखाउँ भनेको, यही भिडियो लामो भइरहेको छ हो, त्यसले गर्दा मेला चाहिँ म देखाइरहेन तपाईँलाई, अर्को दिन आउनु सक्छु नानीहरूलाई लिएर मेलामा चाहिँ हो। अन्त अब चाहिँ हामी यहाँबाट निस्केर चाहिँ माथि सामान लिएर घर जाने। अरे रेखा सुन न, एउटा कुरा भन्नु मन पऱ्यो कि तिमीले अघि भन्दै थियौ नि, के भन्ने भन त मलाई, अहिले टक्क दिमागमा आयो मलाई।
के
के भन तिमीलाई क्या त्यो के अरे तिमीलाई अघि मदन दाजुले के अरे
मलाई दाजुले चिया खुवाउँ भन्ने कुरा पहिला पनि मलाई यस्तै कुरा दाजुले भन्नुभएको थियो भन्ने कि
त्यसलाई चाहिँ नि खासमा के भन्छ भन त, डेजाभु भन्छ।
डेजाभु।
डेजाभु भनेको चाहिँ तिमीलाई अलरेडी भइसकेको जस्तो हुन्छ हो, तर तिम्रो फर्स्ट टाइम भएको खासमा त्यो बुझ्नुभयो, त्यसलाई चाहिँ डेजाभु भन्छ।
अँ अँ अँ
एउटा फिल्म पनि छ नि डेजाभु। अन्त टक्क अघि मदन बात गर्दै
ओ माटो लागेछ तिम्रो
फेरि मलाई
गर्दा चाहिँ याद भयो क्या मलाई।
ए
त्यस्तो भयो नि त साँच्चै त।
निस्क्यौँ है जाउँ अब।
ल
के स्टाइलै हो
ल
यो चाहिँ हाम्रो गेस्ट हाउस हो पऱ्यो, यो हो
ए हजुर आउँछ नि है गेस्टहरू है।
त्यो,
पुरा आउँछ नि
हजारको बनाउनु हुने रहेछ त हौ।
यो। यहाँसम्म चाहिँ हाम्रो यो गाडीहरू छ नि, त्योसम्म हाम्रो, त्यसको पल्लोपट्टि चाहिँ कुखुराको छ, फेरि कुखुराको पोल्ट्री छ त, पोल्ट्री फार्म।
हजुर। ए छ कुखुरा अहिले? अन्डाहरू चाहिँ हुँदैन है त्यति बेला?
अन्डा हुन्छ
नानी पाउँछ?
अहिले त कहाँ पाउँदैन, अहिले त कहाँ पाउँदैन नि,
अहिले त छैन होला, अहिले त पाउँदैन, बन्द भयो नि,
ए बन्द भयो नि त है अब चाय।
टाइमिङ हुन्छ, टाइमिङ हुन्छ।
गइसक्यो।
जाउँ।
कति बजी चाहिँ खोल्छ दाजु?
अफिसै टाइम, अफिस our.
त्यो नै है।
तर अन्डा चाहिँ यसको टाइम छ दिने क्या, मङ्गलबार र शुक्रबार दिन्छ जस्तो लाग्यो।
हजुर।
त्यसो भए त भएन नि त आज त फेरि
त्यस्तो हुन्छ।
जाउँ।
बिहिबार भयो। ए शुक्रबार त भोलि हो त, पायो भने त है राम्रो हुन्थ्यो त है।
अँ शुक्रबार। ल जाउँ जाउँ। यहाँनिर हेर्नुहोस् है, हामी गाउँमै आइपुग्यो। हाम्रो यहाँ हाम्रो प्रकाश दाजुको यहाँनिर दोकानको त्यहाँनिर है। अब उसले स्कुटी नकुदाएको कति भयो भन त पहिला?
एकदम लगभग 8-9 महिना भयो।
8-9 महिना कुदाएको छैन उसले हो। अब लु, अब लु हेर्ने अरे।
होइन सरी, मैले कुदाएन कुदाएन भनेको नि त।
लु कुदाउ त लु, बिर्स्यो कि बा?
अन्त
अब यसो बेला बेला प्र्याक्टिस दिँदै गर्नु पऱ्यो नि त। लगे लगे हो, देख्नुभयो।
ठिक छ, ठिक छ, यो हो नि तर।
हुन्छ, अब म चाहिँ घर हो हिँड्दै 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 गएको। अन्त आजको भिडियो यस्तै भयो है। तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ यसो ट्याक्क लाइक पनि ठोकिदिनुहोस् हो, कमेन्ट गरिदिनुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ, आजै हेर्नुहुँदैछ भिडियो भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् ल। त्यति भन्दै आजको लागि त्यति, बाई बाई।